Good morning. आज क्लास 11 को जर्नल इन्ट्रिज भन्ने च्याप्टर लिएर आएको छु। यसअघि तपाईले एकाउन्टिङ इक्वेसन्सको एउटा फुल भिडियो हेरिसक्नु भएको छ। त्यहाँबाट 2 नम्बर प्राप्त गरिसकेपछि जर्नल इन्ट्रीमा पनि तपाईले जाँचमा 2 मार्क्स प्राप्त गर्न सक्नुहुन्छ। अब यो 2 मार्क्सको लागि भिडियो हेर्नुपर्ने किन आवश्यक छ भने यो जर्नल इन्ट्री मार्क्सको हिसाबले 2 मार्क्सको, तर नलेजको हिसाबले यो बेसिक्स हो, एकदम फाउन्डेसन हो, एबिसिडी हो एकाउन्टको। बिना जर्नल इन्ट्री तपाई लेजर बनाउन सक्नुहुन्न, बिना लेजर तपाई ट्रायल ब्यालेन्स बनाउन सक्नुहुन्न। र जसरी कि तपाईलाई थाहा छ, ट्रायल ब्यालेन्सको आधारमा हामी फाइनल एकाउन्ट र अरू धेरै फिनान्सियल रिपोर्ट्सहरू तयार गर्छौँ। जर्नल इन्ट्रिज, यसलाई हामी गोस्वारा अभिलेख पनि भन्छौँ। यो जर्नल इन्ट्री के हो? कुनै पनि कम्पनीमा, कुनै पनि अर्गनाइजेसन या सङ्घ संस्थामा जब आर्थिक कारोबार हुन्छ र त्यो आर्थिक कारोबारको प्रारम्भिक अभिलेख राख्ने काम जर्नल इन्ट्रीले गर्छ। यो सुरु अभिलेख हो, यो बिगिनिङ इन्ट्री हो, इनिसियल इन्ट्री हो। यसमा मिति क्रम अनुसार एउटा खातालाई डेबिट र अर्को खातालाई क्रेडिट गर्ने गरी अभिलेख राखिन्छ। यो दोहोरो लेखा विधि अनुसार, डबल इन्ट्री सिस्टम अनुसार, मिति क्रम अनुसार एउटा प्रभावलाई डेबिट र अर्को प्रभावलाई क्रेडिट हुने गरी अभिलेख राख्ने गरिन्छ। जर्नल इन्ट्री बनाउँदाखेरि हामीले यस्तो फर्मेट तयार गर्नुपर्छ जहाँ हामी लेख्ने गर्छौँ डेट। यो जर्नल इन्ट्रीको फर्मेट, सबभन्दा पहिला कुन डेटमा हाम्रो कारोबार भइरहेछ हामी डेट लेख्छौँ, त्यसपछि हामी पार्टिकुलर्स लेख्छौँ, पार्टिकुलर्स। त्यसपछि जर्नल पछि हामीले यो सबै जर्नललाई लेजरमा लग्नुपर्ने हुन्छ, त्यसैले एलएफ नम्बर हामी लेख्छौँ। र जसरी कि कुनै पनि आर्थिक कारोबारमा दुईवटा इफेक्ट हुन्छ, एउटा इफेक्टलाई डेबिट, अर्को इफेक्टलाई क्रेडिट भनेर हामी लेख्छौँ। यो फर्मेटमा के हुन्छ, कुन डेटमा कारोबार भएको हो, किनकि मिति क्रम अनुसार हुन्छ। पार्टिकुलर्समा के हुन्छ, कुन कुन खाता इन्भल्भ छ त्यो खाताहरू पार्टिकुलरमा लेख्ने हो। एलएफ नम्बर भनेको यी खाताहरू भोलि लेजरमा पठाउनु पर्ने हुन्छ, सब अलग अलग खाता बहीमा इन्ट्री गर्नुपर्ने हुन्छ, यहाँबाट त्यहाँ पोस्टिङ गर्नुपर्ने हुन्छ। त्यो लेजर फोलियो नम्बर हो, त्यो अहिले तत्काल लेखिराख्नु पर्दैन। र यो डेबिट कोलुम हो, डेबिटमा कति अमाउन्ट लेख्ने र क्रेडिटमा कति अमाउन्ट लेख्ने हो भनेर यो फर्मेटले। सबभन्दा पहिला हाम्रो बिजनेसको सुरुवात हुन्छ हो, बिजनेसको सुरुवात हुन्छ, business started, business commenced, business open, जुनसुकै शब्दहरू आए पनि हामी के बुझ्नु पर्यो, बिजनेसको सुरुवात भयो। अनि बिजनेसको सुरुवात यस्तै हुन्छ त? हुँदैन नि। बिजनेसमा त आयो, क्यास हाल्नु पर्यो, लगानी गर्नु पर्यो हो। त बिजनेसको सुरुवात केले भयो त? विथ क्यासले भयो कि ब्याङ्क ब्यालेन्सले भयो कि फर्निचर लगानी गरेर भयो कि के गरेर बिजनेसको सुरुवात भयो, या तिनटैले भयो कि, हैन? त अब यो क्वेसनले तपाईलाई बताउँछ बिजनेसको सुरुवात के लगानी गरेर भयो। अब जुन जुन चिज गरेर लगानी गरेर बिजनेसको सुरुवात भयो त्यो त हाम्रो आयो नि, बिजनेसमा आयो क्या नभन्नुहोस् त, तपाईलाई जानकारी गराउँछ। अब म यसलाई मेटेँ र कुन कुन कारोबारमा कस्ता कस्ता खालका जर्नल इन्ट्री बनाउने भन्ने कुरा तपाईहरूलाई एक एक गरेर म तपाईहरूलाई बताउनेछु। अनि आएको चिजलाई रियल एकाउन्टको नियम अनुसार आएको चिजलाई के गर्ने त? डेबिट गर्ने। यहाँ के आएछ? क्यास एकाउन्ट, त क्यास एकाउन्ट डेबिट गर्ने। यदि ब्याङ्क ब्यालेन्स, ब्याङ्कमा रहेको पैसाबाट पनि बिजनेसको सुरुवात गरेछ भने ब्याङ्क ब्यालेन्स डेबिट गर्ने। यदि फर्निचरहरू पनि लगानी गरेर बिजनेसको सुरुवात गर्ने भने यिनीहरूलाई डेबिट गर्ने, ठिक छ। र यो कसले लगानी गर्यो त? मालिकले लगानी गर्यो, ओनरले लगानी गर्यो हो, ओनर गिभर हो, त्यसलाई क्रेडिट गर्ने र त्यसको ठाउँमा हामी के लेख्छौँ त? क्यापिटल एकाउन्ट लेख्छौँ, ठिक छ। अब मानौ क्यास एकाउन्ट 2 लाख रुपियाँ क्यास हालेर बिजनेस सुरु गर्यो मालिकले, उहाँ उसको ब्याङ्क ब्यालेन्समा 5 लाख रुपियाँ छ।
5 लाख ब्याङ्क ब्यालेन्सबाट पनि बिजनेसको सुरुवात गर्यो र उसँग फर्निचर थियो 3 लाखको, 3 लाख फर्निचर पनि बिजनेसमै इन्भेस्टमेन्ट गरिदियो। अनि भनेपछि मालिकको कति लगानी भयो त? 10 लाख लगानी भयो। यस प्रकार business started, commenced, open, initiated with cash, bank, furniture या कुनै एउटा दिएको छ भने जुन चिज आयो भने त्यसलाई हामी डेबिट गर्छौँ र क्यापिटल एकाउन्टलाई हामी क्रेडिट गर्छौँ। र नाइरेसनमा के लेख्छौँ? बिङ लगाउनु होला, being business started with cash, bank and furniture भनेर लेख्नु होला। एउटा छ भने एउटै लेख्नु होला। यस प्रकार हामी बिजनेस सुरुवात गर्छौँ भने हाम्रो जर्नल इन्ट्री यस्तो हुन्छ। यसलाई तपाईँले स्क्रिनसट गर्नुहोला। अब मैले बिजनेस सुरुवातको केस गरेँ। अब म अर्को केस गर्न गइरहेको छु। बिजनेसले, मालिकले त सुरुवात गर्यो, बिजनेसको ओनर हो, मालिक हो, अनि उसले के गर्यो त? उसलाई कहीँ पैसाको आवश्यकता पर्यो अनि त्यो बिजनेसबाट झिक्यो। ठिक छ, मानौस् म एकाउन्टेन्ट हो, मालिकले आएर भन्यो मैले लगानी गरेको छु, 10 लाख लगानी गरेको छु, मलाई आवश्यकता छ, मलाई 1 लाख रुपियाँ दिनु न। अनि मैले दिने कि नदिने? उसैको बिजनेस हो, मालिक हो, दिन त दिने हो, तर एकाउन्टको नियमअनुसार त्यसलाई दिँदाखेरि पनि मैले रेकर्ड राख्नुपर्छ, किनभने म कसको एकाउन्टेन्ट हो त? मालिकको होइन, बिजनेसको एकाउन्टेन्ट हो। त्यसैले जब मालिकले पैसा विथड्र गर्दाखेरिको जर्नल इन्ट्री के हुन्छ भनेर मैले दोस्रोमा बताएँ। क्यास या बैंक या goods withdraw from business for private use। अब यो क्वेसनमा के भयो भने यो यसलाई हामी एक किसिमको राखौँ, ठिक छ, किनभने तपाईँले अस्मिता पब्लिकेसनको जब होमवर्क गर्न सुरु गर्नुहुन्छ क्वेसन्सहरू, त पहिला यस्तो क्वेसन दिएछ सुरुमा, मसँग यहाँ बुक पनि छ। पहिलो क्वेसनमा तपाईँको business started and drawing of capital भनेर दिएको छ। त्यसैले मैले त्यही अनुसार तपाईँलाई बताइरहेको छु ताकि तपाईँलाई यो भिडियो हेरेर होमवर्क गर्न सजिलो होस्। अब यसलाई हामी मालिकले सुरुमा बिजनेस सुरु गर्यो अनि त्यही मालिकले त्यहाँबाट पैसा तान्यो, अनि तान्दाखेरि अब यसको जर्नल इन्ट्री के गर्ने त? ड्रोइङ एकाउन्ट लेख्ने। ध्यान दिनु होला, जब ओनरले बिजनेसबाट केही झिक्छ त्यसलाई ड्रोइङ एकाउन्ट भनिन्छ। ड्रोइङ एकाउन्ट डेबिट गर्ने। अनि के के बिजनेसबाट गयो, क्यास झिक्यो कि ब्याङ्क ब्यालेन्स, ब्याङ्कबाट पैसा झिक्यो कि फर्निचर झिक्यो कि गुड्स झिक्यो कि के झिक्यो, जे झिक्छ त्यो बिजनेसबाट जान्छ, त्यसलाई हामी क्रेडिट गर्ने। यदि क्यास झिकिया छ भने drawing account DR to cash account लेख्ने हो। यदि ब्याङ्कबाट पैसा झिकिया छ भने drawing account DR to bank account लेख्ने। के झिकिया छ? यदि तपाईँको गुड्स झिकिया छ भने drawing account DR to purchase, गुड्सको ठाउँमा पर्चेज एकाउन्ट लेख्ने। यदि फर्निचर नै झिकिया छ भने drawing account DR to furniture account लेख्ने। के झिकिया छ, क्वेसनमा के दिएको छ त्यो ध्यान दिनु होला। र प्राइभेट युजको लागि जब उसले बिजनेसबाट कुनै चिज झिक्छ त त्यसलाई हामी drawing account DR debit to cash account, to bank account, to purchase account, to furniture account. यो चारवटा एकाउन्ट एकैचोटि कन्फ्युज नहुनु होला। क्वेसनमा खालि एउटा कुरो झिक्या छ भने त्यही लेख्ने कुरो बुझ्नुभयो। जस्तै मैले इक्जाम्पलको रूपमा यहाँ एउटा इक्जाम्पल लिइदिएछु, Cash withdrawn rupees 5,000 for personal use। अनि कसको हिम्मत छ पर्सनल युजको लागि बिजनेसबाट पैसा झिक्नको लागि? कर्मचारीले त झिक्न सक्दैन, झिक्यो भने पेस्की गइहाल्छ उसको नाममा, मालिकले झिक्न सक्छ। अनि यहाँ क्यास झिकिएछ अनि के हुन्छ त? अनि हुन्छ Drawing account debit 5000 to cash account. Cash झिकिया छ नि, हो, त्यसैले जे झिक्छ त्यो क्रेडिट गर्नु होला, चारैवटा एकैचोटि क्रेडिट नगर्नु होला, क्वेसनले तपाईँलाई बताउँछ। अब म यसलाई मेट्छु। अब बिजनेस त सुरु भयो, अनि बिजनेस सुरु भएपछि बिजनेस किन सुरु गरे त? नाफा कमाउनको लागि। नाफा कमाउनको लागि सामान बेच्नुपर्छ र बेच्नुभन्दा अगाडि सामान किन्नुपर्छ। त पहिला त किनौँ न, हो। अब अर्को तपाईलाई अर्को सेसनमा पर्चेज गर्दाखेरि के गर्ने, पर्चेजको केस छ। के पर्चेज गर्नुभयो त? पर्चेज अफ गुड्स पर्चेज गर्नुभयो। अनि गुड्स पर्चेज गर्दाखेरि केमा पर्चेज गर्नुभयो त? क्यासमा गर्नुभयो, हो। मानौ 10,000को गुड्स पर्चेज गर्नुभयो त गुड्स पर्चेज गर्दाखेरि के आयो त? गुड्स आयो। अनि के हुन्छ? गुड्स अकाउन्ट डेबिट हुनुपर्ने हैन, किनकि गुड्स आयो। अनि के गयो त? टु क्यास एकाउन्ट, क्यास गयो। अनि क्यास जाँदाखेरि क्रेडिट हुन्छ। क्लियर हुनुभयो? गुड्स पर्चेज गर्दाखेरि गुड्स आयो, गुड्स डेबिट, क्यास गयो, क्यास क्रेडिट। तर आजकल स्टक म्यानेजमेन्ट, इन्भेन्ट्री म्यानेजमेन्टमा गुड्सको ठाउँमा हामीले पर्चेज गर्छौँ, ताकि हामीलाई पर्चेज कति छ, सेल्स कति छ त्यो निकाल्न सजिलो होस् भनेर अहिले गुड्सको ठाउँमा हामी पर्चेज लेख्ने गर्छौँ। ध्यान दिनु होला, गुड्स किन्यो भने गुड्सको ठाउँमा पर्चेज एकाउन्ट लेख्नु होला। नाइरेसन त्यही हो, being goods purchased for cash. अब यहीँनिर म तपाईलाई सबै पर्चेजको एन्ट्री सिकाइदिन्छु। यो त भयो पर्चेज गुड्स फर क्यास। तर कहिलेकाहीँ के हुन्छ, पर्चेज त गरिन्छ तर क्यासमा गरिँदैन, उधारोमा गरियो। अनि उधारोमा गर्दाखेरि के हुन्छ, त्यो बेला गुड्स फर क्यास हुँदैन, पर्चेज गुड्स अन क्रेडिट भइहाल्छ। ध्यान दिनु होला, अन क्रेडिट भइहाल्छ। र कसैको नाम हुन्छ फ्रम रितेश। अब रितेशबाट 10,000 को सामान किन्यो त क्यासमा किनेन, त क्यासमा किनेन के मतलब क्यासमा किनेन? सामान त आयो नि, हो, सामान आयो भने डेबिट, तर क्यास गएन भाइ। क्यास किन गएन भने उधारोमा किनेछ। अनि उधारोमा हामीले किन्दाखेरि त्यो व्यक्तिको नाम लेख्नुपर्छ, त्यो सङ्गठनको नाम लेख्नुपर्छ जसबाट हामी किनेका छौँ। नाम दिएको छैन भने हामी त्यहाँ क्रेडिटर्स एकाउन्ट लेख्नु होला, जसबाट हामी किनेका छौँ क्रेडिटर्स एकाउन्ट लेख्नु होला। अनि नाइरेसन के भइहाल्छ, being goods purchase on credit भइहाल्छ, अन क्रेडिट भइहाल्छ। ठिक छ। यस प्रकार पर्चेज अफ गुड्स गर्दाखेरि के जर्नल एन्ट्री भयो, गुड्स आयो, पर्चेज एकाउन्ट डेबिट भयो। अनि क्यास गयो भने, क्यासमा किनेछ भने क्यास एकाउन्ट, चेकद्वारा किनेछ भने ब्याङ्क एकाउन्ट, ठिक छ। र उधारोमा किनेछ भने क्रेडिटर्स एकाउन्ट लेख्नुहोला। कुरो बुझ्नुभयो? ठिक छ। केमा किनेछ त? जस्तै मैले इक्जाम्पलको रूपमा एउटा इक्जाम्पल लिएँ, goods purchased and issued cheque rupees 50,000। Goods त किनेको छ, अनि के हुन्छ त? पर्चेज एकाउन्ट डेबिट हुन्छ। कति डेबिट हुन्छ? 50,000। त्यहाँ लेख्नु होला 50,000। अब यो केले किनेछ? चेकद्वारा किनेछ। अब त्यो त ब्याङ्कबाट पैसा घट्ने हो, क्यास गएन, चेक गयो, अनि चेकको ठाउँमा ब्याङ्क एकाउन्ट लेख्ने। अब त्यो बेला यो क्यास एकाउन्ट हुँदैन, क्रेडिटर्स पनि हुँदैन, के हुन्छ त? टु ब्याङ्क एकाउन्ट हुन्छ। कुरो बुझ्नुभयो? यस प्रकार म तपाईहरूलाई सिकाएँ कि गुड्स पर्चेज गर्दाखेरि कस्तो खालको जर्नल इन्ट्री बनाउने। क्लियर हुनुभयो नि त? हो। अब गुड्स पर्चेज गर्यो त ठिक छ, तर फर्निचर पर्चेज गर्यो भने के गर्ने? यो गुड्सको ठाउँमा फर्निचर आयो भने के गर्ने, या मेसिन आयो भने के गर्ने, या इक्विपमेन्ट आयो भने के गर्ने? केही छैन। गुड्स किन्दाखेरि हामी के गरेका थियौँ? पर्चेज एकाउन्ट डेबिट गरेका थियौँ। क्यासबाट किनेको छ भने क्यास एकाउन्ट क्रेडिट, चेकद्वारा किनेको छ भने ब्याङ्क एकाउन्ट क्रेडिट, र उधारोमा किनेको छ भने क्रेडिटर्स एकाउन्ट क्रेडिट, तिनटैमा किनेको छ भने तिनटै एकाउन्ट क्रेडिट। भर्खर मैले तपाईँलाई बताएँ। तर यदि फर्निचर किनेको छ भने केही गर्नु पर्दैन, यो गुड्सको ठाउँमा, पर्चेजको ठाउँमा त्यो एसेट्सको नाम लेख्ने। फर्निचर किनेको छ भने फर्निचर एकाउन्ट डेबिट, मेसिन किनेको छ भने मेसिन एकाउन्ट डेबिट, इक्विपमेन्ट किनेको छ भने इक्विपमेन्ट एकाउन्ट डेबिट गरेर यहाँ तपाईँले गर्नुहोला। ठिक छ। यस प्रकार हामीले गुड्स किन्दाखेरि गुड्सको ठाउँमा पर्चेज लेख्ने, तर फर्निचर, मेसिन र इक्विपमेन्ट किन्दाखेरि त्यसको नामै लेख्ने, किनभने त्यो फिक्स्ड एसेट्स हो। फिक्स्ड एसेट्स किन्दाखेरि उसकै नाम लेख्नुपर्छ, किनभने त्यो धेरै वर्षसम्म हाम्रो कम्पनीमा बसिरहन्छ र त्यसमा डेप्रिसिएसन काट्नुपर्ने हुन्छ। तर गुड्स के हुन्छ भने त्यसलाई किनेर बेचिन्छ। How to recognize goods purchase or furniture purchase? जस्तै मैले भने यो पंखा मैले किनेको छु, यदि बेच्नको लागि किनेको छु भने यो गुड्स भइहाल्छ, तर यदि यो पंखा मैले युज गर्नको लागि किनेको छु भने यो मेरो एसेट्स हो। यदि म कम्प्युटरको व्यापारी हो, 100 कम्प्युटर किनेछु बेच्नको लागि त त्यो मेरो लागि गुड्स हो, तर मैले एउटा दुईटा कम्प्युटर किनेको छु युज गर्नको लागि, त्यो मेरो लागि सम्पत्ति हो। त सम्पत्ति जब किन्दाखेरि त्यसको नामै लेख्नु, गुड्स किन्दाखेरि पर्चेज लेख्नु होला। अब यदि सेल्सको केस छ भने सेल्स अफ गुड्स या सेल्स अफ एसेट्स गर्दाखेरि के गर्ने? सेल्स पर्चेज गर्दाखेरि त पैसा गयो, चेक गयो, सेल गर्दाखेरि त आउँछ नि, हो कि होइन भन्नुहोस् त? हो। अब जस्ट त्यसको उल्टो गर्ने, सेल गर्दाखेरि क्यास आउने भयो, सामान बेच्छु त क्यास त आउँछ, क्यास आयो भने डेबिट गर्नु होला। कहिलेकाहीँ चेक नै दिइदिन्छ, चेक आयो भने ब्याङ्क ब्यालेन्स बढ्छ अनि ब्याङ्क एकाउन्ट डेबिट गर्नु होला, किनकि ब्याङ्क बढ्यो। Rules of debit and credit. यदि हामीले उधारोमै बेचेका छौँ भने पैसा त आउँदैन, त्यो बेला त्यसको नाम लेख्नु होला, किनभने भोलि त्यहाँबाट पैसा आउँछ, डेप्टर्स एकाउन्ट। यदि नेम दिएछ भने नेमै लेख्नु होला। र गुड्स गइरहेछ, अब यो गइरहेको गुड्सलाई हामी सेल्स भन्ने, आउँदाखेरिको पर्चेज गर्ने तर बेच्दाखेरिको सेल्स गर्ने। जस्तै म एउटा इक्जाम्पल दिन्छु र त्यो इक्जाम्पलबाट तपाईँको क्लियर हुन्छ। जस्तै इक्जाम्पलको रूपमा goods sold for cash rupees 50,000, यसको मतलब हो 50,000 को सामान हामीले बेच्यौँ, अनि सामान बेच्दाखेरि त 50,000 आयो नि, हो त यहाँ लेखिदिने 50,000। अब यो ब्याङ्क त आएको छैन त यो हुँदैन अब यहाँ। अनि टु सेल्स एकाउन्ट कति हुन्छ? 50,000 हुन्छ। कुरो बुझ्नु? यो दुइटै नलेख गर्ने त्यस्तो बेलामा। तर यदि हामीले यो good sold for cash rupees 50,000 and on credit rupees 30,000, यदि यस्तो छ भने के गर्ने? गुड्स त बेचेको छ, क्यास कति आएछ? 50,000, त्यहाँ लेख्नु होला 50,000। अनि उधारोमा कतिको बेचेको छ? 30,000। अनि उधारोमा हामीले के लेख्ने त यहाँ? 30,000। सामान त बेच्यौँ, कतिको बेच्यौँ त? 80,000 को बेच्यौँ। अनि 80,000मा त हाम्रो क्यास आयो 50,000 आयो भने डेबिट। अनि यो आएन, भोलि आउँछ, यो हाम्रो लागि अहिलेको लागि सम्पत्ति हो, करेन्ट एसेट्स हो, आज आएन भोलि त आउँछ, आउनेवाला छ, यसलाई पनि हामीले डेबिट गर्छौँ। ध्यान दिनु ल, डेप्टरलाई डेबिट, क्रेडिटरलाई क्रेडिट, र जति गुड्स गइरहेछ त्यसलाई हामी सेल्स गर्छौँ, क्रेडिट गर्छौँ। तर जसरी हामी पर्चेज अफ गुड्स गर्दाखेरि पर्चेजको ठाउँ गुड्सको ठाउँमा पर्चेज लेख्थ्यौँ, अब सेल्स अफ गुड्स गर्दाखेरि गुड्सको ठाउँमा सेल्स लेख्छौँ। तर यदि हामी एसेट्स बेचिरहेछौँ भने सेल्स नगरेर त्यहाँ एसेट्सकै नाम नै लेख्छौँ। ध्यान दिनु होला, एसेट्सकै नामै लेख्छौँ, एसेट्सको नाम लेख्छौँ। एसेट्सको नामै लेख्छौँ हामी। क्लियर हुनुभयो? यदि हामी गुड्स बेच्छौँ भने गुड्सको ठाउँमा सेल्स, तर एसेट्स बेच्छौँ भने गुड्सको ठाउँमा एसेट्सकै नाम लेख्छौँ। जस्तै मैले एउटा इक्जाम्पल गरेँ यहाँ, example furniture sold for rupees 1 lakh। 1 लाखको हामी फर्निचर बेच्यौँ अनि 1 लाखको फर्निचर बेच्दाखेरि क्यास कति आयो त? 1 लाख आयो। त यहाँ क्यास एकाउन्ट लेख्नु होला, 1 लाख क्यासमा बेचेछ। अब यो ब्याङ्क हुँदैन। अनि हामीले बेचेका छौँ, गुड्स बेचेका छौँ, गुड्स बेचेको भए सेल्स हुन्थ्यो। हामी के बेचेका छौँ त? फर्निचर बेचेका छौँ। फर्निचर किनेका थियौँ, पुरानो भइहाल्यो, बेचिदियौँ। अनि हामी यहाँ के लेख्छौँ त? फर्निचर एकाउन्ट लेख्छौँ। कुरो बुझ्नुभयो? नाइरेसनमा के लेख्ने? नाइरेसन लेख्ने तरिका तपाईँलाई थाहा छ नि, बिइङ सबै कपी पेस्ट गरिदिने, बिइङ फर्निचर सोल्ड, क्वेसनलाई कपी पेस्ट, एमाउन्ट नलेख्ने किन एमाउन्ट माथि आइसकेको छ, डेट नलेख्ने, डेट माथि आइसकेको हुन्छ। ठिक छ। यस प्रकार तपाईँले गुड्स सोल्ड गर्दाखेरि गुड्सको ठाउँमा सेल्स लेख्ने, तर फर्निचर सेल गर्दाखेरि, सम्पत्ति सेल गर्दाखेरि सम्पत्तिकै नाम लेख्ने भनेर तपाईँले सिक्नु। अब हामी गुड्स रिटर्नको जर्नल एन्ट्रीको बारेमा बताउन गइरहेको छौँ। जब हामीले किनेको सामान कुनै कारणले खराब हुन्छ या डिफेक्टिभ हुन्छ या जस्तो सामग्रीको हामी अर्डर दिएका हुन्छौँ त्यस्तो सामग्री सप्लायरले हामीलाई पठाउँदैन, त्यो बेला हामी के गर्छौँ त? त्यो सामानलाई फिर्ता गरिदिन्छौँ। अर्थात् हामी गर्छौँ गुड्स रिटर्न टु सप्लायर्स। जुन हाम्रो सप्लायर्स छ त्यसलाई हामी रिटर्न गरिदिन्छौँ, किनभने हामीले खोजेको सामान पाएनौँ। यसैलाई हामी भन्छौँ पर्चेज रिटर्न। यसलाई हामी पर्चेज रिटर्न भनेर भन्छौँ। यसको अर्को नाम रिटर्न आउटवार्ड पनि हो। रिटर्न आउटवार्ड अर्थात् हामीले किनेका सामान फिर्ता गर्यौँ। तब फिर्ता गर्छौँ कसलाई? सप्लायरलाई। अब त्यो सप्लायरलाई हामीले डेबिट गर्छौँ। यस्तो बेलामा जर्नल एन्ट्री के हुन्छ भने हामी त्यसलाई डेबिट गर्छौँ। हाम्रो जुन क्रेडिटर छ त्यो क्रेडिटर्स अकाउन्ट या सप्लायर्स एकाउन्ट, त्यहाँ नेम दिएको हुन्छ, नेम अफ सप्लायर्स या कसैको नेम दिएको हुन्छ, त्यसलाई हामी डेबिट गर्छौँ। र हामी के फिर्ता गरेका छौँ त? हामी गुड्स फिर्ता गरेका छौँ, त्यो गुड्स एकाउन्टलाई क्रेडिट गर्छौँ। तर आजकल गुड्स एकाउन्टको ठाउँमा हामी पर्चेज रिटर्न लेख्छौँ, पर्चेज रिटर्न एकाउन्ट, ब्राकेटमा मैले गुड्स लेखिदिएँ, स्टक गयो नि, हो गुड्स गइरहेछ त क्रेडिट, हाम्रो स्टक घटिरहेछ र यिनीहरू रिसिभर हुन्, त्यसैले डेबिट भनेर हामी यसलाई यसरी जर्नल एन्ट्री गर्छौँ। नारेसनको रूपमा के लेख्छौँ? Being goods return to suppliers. Clear? For इक्जाम्पलको कुरा गर्ने हो भने यहाँ for example goods return to Bikram rupees 10,000, अर्थात् 10,000 जुन गुड्स छ त्यो विक्रमलाई हामी फिर्ता गरिदियौँ। अनि फिर्ता गरेपछि हामी डेबिट के गर्छौँ? विक्रमलाई डेबिट गर्छौँ। हेर्नुहोस् त, त्यो हाम्रो क्रेडिटर भनेको विक्रम हो, त्यसबाट हामी सामान लिएका थियौँ। हाम्रो सप्लायर भनेको विक्रम हो, नाम दिएको छ। तब हामी Bikram because it is receiver, personal account हो, रिसिभर हो, त विक्रम एकाउन्ट डेबिट गर्छौँ। र हाम्रो गुड्स गइरहेछ त गुड्सको ठाउँमा हामी के लेख्छौँ? Purchase return 10,000 10,000। नाइरेसनमा लेख्नु त्यही being goods return to Bikram भनेर लेख्नु। यहाँ तपाईँले के कुरा ध्यान दिनु पर्यो भने खरिद गर्दाखेरि गुड्सलाई पर्चेज गर्छौँ, तर रिटर्न गर्दाखेरि त्यही गुड्सलाई पर्चेज रिटर्न गर्छौँ। अर्थात् पर्चेज जहिले पनि के हुन्छ, ध्यान दिनु होला, डेबिट भइराखेको हुन्छ, जबकि पर्चेज रिटर्न के भइराखेको हुन्छ, क्रेडिट भइराखेको हुन्छ। यसलाई एकचोटि ध्यान दिनु होला, पर्चेज डेबिट र पर्चेज रिटर्न क्रेडिट। यस प्रकार हामीले रिटर्नको केस गर्छौँ, ठिक छ। अब हामीले पनि त कसैलाई सामान बेचेका हुन्छौँ र त्यो सामान अब हाम्रो जुन डेप्टर छ, हाम्रो जुन बायर छ, हाम्रो जुन कस्टमर्स छ, त्यो हामीलाई फिर्ता गरिदियो भने के गर्ने? अब त्यस्तो केसमा हामीले के गर्ने? अब म यसलाई मेटेँ। अब केस भयो उल्टो, goods return from customer. अब हाम्रो कस्टमर्सले या बायरले हामीले रिटर्न गरिदियो, यसलाई return outward, return inward, return inward पनि भन्छौँ र यसैलाई हामी सेल्स रिटर्न पनि भन्छौँ। जे नामले तपाईँको क्वेसनमा हुन्छ त्यसले केही फरक पर्दैन, हामी बुझ्नु सेल्स रिटर्न। हाम्रो कस्टमरले हामीलाई के फर्काइदियो? हाम्रो गुड्स फर्काइदियो। अनि के हुन्छ त? गुड्स एकाउन्ट डेबिट, तर गुड्सको ठाउँमा हामी के लेख्छौँ? सेल्स रिटर्न एकाउन्ट, किन भनेर यो बिक्री भएको सामान फिर्ता आइरहेछ। ब्राकेटमा मैले गुड्स पनि लेखिदिएँ। सेल्स रिटर्न एकाउन्ट डेबिट, अनि कसले फर्काइरहेछ उसको नाम, अर्थात् हाम्रो डेप्टर को थियो त, त्यो डेप्टर एकाउन्टलाई क्रेडिट गर्छौँ। डेप्टरको ठाउँमा मैले बुझ्नको लागि कस्टमर एकाउन्ट लेखिदिएँ, कस्टमर एकाउन्टलाई हामी क्रेडिट गर्छौँ। या हाम्रो जुन बायर छ जसले हाम्रो सामग्री किनेर लगेछ त्यसको नाम होला, त्यसलाई हामी क्रेडिट गर्छौँ। यस प्रकार हामी लेख्छौँ। अनि नाइरेसन त्यही हो, being goods return from customer, या नेम दिएको छ भने त्यो नेम लेख्नु होला। यस प्रकार हामी एकदम स्पष्ट भएर यो बनाउन सक्नु पर्यो कि पर्चेज रिटर्नमा के हुन्छ र सेल्स रिटर्नमा के हुन्छ। फर इक्जाम्पलको रूपमा लिने हो भने यहाँ के भइहाल्छ, गुड्स रिटर्न टु हुँदैन, अब फ्रम भइहाल्यो। मानौ अब विक्रमले हामीलाई सामान फिर्ता गरिसकेपछि अब हाम्रो स्टकमा त गुड्स आयो, अनि त्यसको ठाउँमा हामी के लेख्छौँ? सेल्स रिटर्न अकाउन्ट, ब्राकेटमा पनि गुड्स लेखिदिएँ। त किन डेबिट भएको भने तपाईँ बुझ्न सक्नुहुन्छ, किनभने गुड्स आइरहेछ नि त। हो, त गुड्स एकाउन्ट डेबिट। अनि कसले फिर्ता गर्यो, गिभर को हो त? विक्रम हो, त यहाँ लेख्नु होला विक्रम एकाउन्ट। सो एकदम यो सिम्पल छ, हामीले यस प्रकार यसको जर्नल इन्ट्री बनाउँछौँ। कुरो बुझ्नुभयो? अब हामी बिजनेस गर्ने क्रममा धेरै किसिमका खर्चहरू पनि गर्नुपर्ने हुन्छ। जस्तै यो बिजुलीको बिल तिर्नु पर्यो, अर्गनाइजेसनमा कर्मचारीहरू काम गरिरहेछ हैन, त्यसलाई चाहिँ हामीले स्यालेरी तिर्नु पर्यो, वर्कर्सहरू काम गरिरहेछ त्यसलाई वेजेस तिर्नु पर्यो। त यो विभिन्न खर्चहरू गर्नु पर्यो। रेन्ट लिएर अफिस खोला छ भने रेन्ट तिर्नु पर्यो, इन्ट्रेस्टमा क्यापिटल लिएको छ त्यसको ब्याज तिर्नु पर्यो। यो नाना थरीका खर्चहरूको पेमेन्ट गर्दा हामीले जर्नल एन्ट्री कसरी तयार पार्ने त? अब अर्कोमा मैले लेखेँ मेकिङ पेमेन्ट अफ एक्सपेन्डिचर, खर्चहरूको भुक्तानी गर्दाखेरि के गर्ने, या एक्सपेन्डिचर पेड, खर्चको भुक्तानी गर्दा के गर्ने, ठिक छ। त खर्चको भुक्तानी गर्दा सबभन्दा पहिला कुरो त हामी मुखले भुक्तानी गर्न सक्दैनौँ, क्यास तिर्नु पर्यो, क्यास जान्छ, त्यसैले क्यास क्रेडिट हुन्छ। अनि बदलामा के आयो त? केही आयो? मान्नु न तपाईँले स्यालेरी तिर्दाखेरि मानौ मेरो अर्गनाइजेसनमा एउटा कर्मचारी छ जसको 20,000 स्यालेरी छ, अनि 20,000 स्यालेरी दिएपछि त देख्ने लायक कुनै चिज आयो त? क्यास त गयो, हेर्ने लायक, देख्ने लायक, छुने लायक त कुनै चिज आएन, उसले त काम गरेको छ। हो, त्यही भएर यसलाई नाम मात्रको पनि खाता भन्छ। त हामीले जुन टपिकमा खर्च गरिरहेछौँ त्यो टपिकलाई जुन एक्सपेन्डिचर छ त्यो एक्सपेन्डिचरलाई हामी डेबिट गर्छौँ, किनभने हेर्ने लायक कुनै चिज आउँदैन। जस्तै मसिन किन्दा त मसिन आयो, जग्गा किन्दा जग्गा आयो, घर किन्दा घर आयो, तर खर्च गर्दा के आयो त? केही आएन। त्यसैले त्यसको नाम लेख्ने, टपिक लेख्ने, एक्सपेन्डिचर एकाउन्ट डेबिट टु केले भुक्तानी गर्नु भएको छ? क्यास तिरेर खर्चको भुक्तानी गर्नुभएको छ भने टु क्यास एकाउन्ट, चेक दिएर भुक्तानी गर्नुभएको छ भने ब्याङ्क एकाउन्ट। यसरी हामीले खर्चलाई डेबिट र जुन साधनद्वारा हामी भुक्तानी गर्छौँ, जे हाम्रो जान्छ त्यसलाई हामी क्रेडिट गर्छौँ र के लेख्छौँ? Being expenditure paid. अब म एउटा इक्जाम्पल दिएर तपाईलाई सम्झाउँछु। मानौ स्यालेरी पेड रुपिज 1 लाख। अब वहाँ कर्मचारीहरू छ, कर्मचारीहरूको हामी स्यालेरी भुक्तान गर्यौँ। अब स्यालेरी भुक्तान गर्दाखेरि त क्यास जान्छ, क्यासमा तिरेको छ, केही भनेको छैन भने क्यास बुझ्नुपर्छ। अनि हामी के को भुक्तानी गरिरहेछौँ त? स्यालेरीको। त यो जुन खर्च हो स्यालेरी, यो स्यालेरी अकाउन्ट हामी डेबिट गर्छौँ र हामी के द्वारा भुक्तानी गरेछौँ? क्यास गइरहेछ त क्यास एकाउन्ट क्रेडिट गर्छौँ। यस प्रकार खर्चको भुक्तानी गर्दाखेरि त्यो यहाँ जुन हामी एक्सपेन्डिचर लेखेका छौँ नि त्यसको ठाउँमा salary, wages, discount, commission, dividend, interest जस्ता टपिकहरू तपाईको क्वेसनमा दिएको हुन्छ र नाइरेसनमा के लेख्ने? बिइङ स्यालेरी हामी पेड लेखिदिन्छौँ। अब यदि यो क्यासद्वारा भुक्तानी गरेको छैन, salary paid and issued cheque भनिदियो भने, चेकद्वारा भुक्तानी गरेको हो भने के बुझ्नु पर्यो? अब यो क्यासको ठाउँमा हामी के लेख्छौँ? क्यास हुँदैन, ब्याङ्क एकाउन्ट लेख्छौँ। क्लियर छ? चेकको जब ट्रान्जेक्सन हुन्छ त्यहाँ हामीले ब्याङ्कबाट भुक्तानी गर्नुपर्ने हुन्छ, त चेकको ठाउँमा हामीले ब्याङ्क लेख्ने। त यो त भयो स्यालेरी तिर्दाखेरिको जर्नल इन्ट्री। अब यो स्यालेरी तिर्दाखेरिको जर्नल इन्ट्री त यस्तो हुन्छ, कहिलेकाहीँ स्यालेरी हामीले ड्यु त गर्छौँ तर पेड गरेका हुँदैनौँ, स्यालेरी पेड गरेका हुँदैनौँ। जस्तै मैले यसको ए गरेँ र एउटा बी नम्बर गरेँ। एक्सपेन्डिचर ड्यु, खर्च गर्यौँ but not paid, but not paid, यहीँनिर म सिकाइदिइरहेको छु। खर्च गर्यौँ 50,000 रुपियाँ तर अहिले तिरेका छैनौँ। खर्च त गर्यौँ नि, हो, खर्च गर्यौँ भने त्यो एक्सपेन्डिचर एकाउन्ट हामी डेबिट लेख्नै पर्यो। अब मानौँ न एक्सपेन्डिचरको ठाउँमा स्यालेरी छ, त त्यो स्यालेरी एकाउन्ट हामीले त्यो बुझ्नको लागि यो मैले एउटा टपिक लेखेँ, यसलाई हामी डेबिट गर्ने, किनभने खर्च भयो तर पैसा गएको छ, not paid लेखा छ, क्यास हामी तिरेका छैनौँ। त जब हम क्यास तिर्दैनौँ तब हामी के लेख्ने? स्यालेरी आउटस्ट्यान्डिङ, स्यालेरी आउटस्ट्यान्डिङ लेख्ने। Being salary due but not paid, यो नाइरेसन लेख्छौँ। खर्च त गर्यौँ तर क्यास तिरेका छैनौँ। के अन्तर बुझ्नुभयो? यहाँ खर्च गर्दाखेरि स्यालेरी एकाउन्ट डेबिट, यहाँ एक्सपेन्डिचर छ, कमन नाउन छ, क्वेसनमा स्यालेरी छ भने हामी के लेख्छौँ? यहाँ स्यालेरी नै लेख्छौँ। एउटा स्यालेरी टपिक लिएको हुँ बुझ्नको लागि। Salary account debit to cash account. अब यहाँ के छ? Salary account debit to salary outstanding account, किनकि हामी तिरेका छैनौँ। त्यस्तो पनि केस हुन सक्छ। तेस्रोमा कस्तो केस बन्छ? तेस्रोमा के बन्छ भने एक्सपेन्डिचर त गर्यो, अनि तेस्रो केस के हुन्छ भने खर्च भएको छैन, अगाडि नै हामी भुक्तानी गरेका हुन्छौँ, त्यसलाई एडभान्स भन्छौँ। त्यो तेस्रो केसमा एडभान्स या प्रिपेड एक्सपेन्डिचर मानौ 10,000। यो कस्तो केस भयो?
पहिलो केसमा हामी तिर्यौँ, क्यास गयो। दोस्रो केसमा तिर्न बाँकी छ, क्यास गएन, सेलरी आउटस्ट्यान्डिङ। तेस्रो केसमा अगाडि नै पैसा तिर्दियौँ त पैसा त हाम्रो गइसक्यो। अनि यस्तो केसमा पैसा गइसक्यो तर खर्च भएको छैन, त्यसैले यसलाई हामी लेख्छौँ advance expenditure account debit, advance expenditure account debit र क्यास त गइहाल्यो, टु क्यास एकाउन्ट क्रेडिट भनेर हामी लेख्छौँ। क्लियर? यो एडभान्स एक्सपेन्डिचर किन लेख्ने? किनकि अहिले खर्च भएको छैन, अर्थात् सेलरीको केस छ। अर्थात् इक्जाम्पलको रूपमा यदि यस्तो केस आयो, रुपिज 10,000 paid wages as advance, यो एउटा क्वेसन मानौँ कि 10,000 रुपियाँ वेजेस दियौँ, एडभान्सको रूपमा दियौँ, त क्यास त गयो, त क्यास क्रेडिट हुन्छ। वेजेस डेबिट हुनुपर्ने, तर वेजेस डेबिट यसरी चाहिँ हुँदैन, एडभान्स वेजेस डेबिट गर्ने, किनभने यो एडभान्स हो, अहिले खर्च भएको छैन, हाम्रो लागि अहिले एसेट्स हो, त्यसैले डेबिट हुन्छ र क्यास गइरहेछ, टु क्यास एकाउन्ट क्रेडिट हुन्छ, हैन? यो जुन मैले बताएँ नि यसको एउटा इक्जाम्पल के बताएको छु, एडभान्स एक्सपेन्डिचर, त के लेख्ने? एडभान्स वेजेस, एक्सपेन्डिचरको ठाउँमा वेजेस, सेलरी, हैन, डिस्काउन्ट, यो सब हुन्छ, अनि टु क्यास एकाउन्ट। यस प्रकार एक्सपेन्डिचरको केसमा म तपाईलाई तीनवटा जर्नल इन्ट्री बताएँ कि एक्सपेन्डिचर गर्दा क्यास तिरेर या तब कस्तो जर्नल इन्ट्री हुन्छ, एक्सपेन्डिचर भयो क्यास तिरेको छैन भने कस्तो जर्नल इन्ट्री हुन्छ, र एक्सपेन्डिचर भएको छैन अगाडि नै हामी क्यास तिर्दाखेरि कस्तो जर्नल इन्ट्री हुन्छ, त्यसको बारेमा हामी गर्यौँ। अब हामी इन्कम रिलेटेड कुरा गरौँ। खर्च त खालि हुँदैन नि, इन्कम पनि हुन्छ। अनि इन्कम रिसिभ्ड भयो भने के गर्ने, इन्कम आयो भने के गर्ने। त्यस्तै इन्कम आउन बाँकी छ, इन्कम आउटस्ट्यान्डिङ या इन्कम एक्रुड इन्कम पनि भन्छौँ, एक्रुड इन्कम, इन्कम आउन बाँकी, हैन, यो एउटै हो। र एडभान्स इन्कम, यहाँ पनि तीनटा केस बनाएर म तपाईलाई बताउँछु। कमाएको छैन, इन्कम अहिले जेनेरेट भएको छैन, अगाडि नै पैसा हामीले लिएपछिको जर्नल इन्ट्री के हुन्छ। सबभन्दा पहिला त हामी गरौँ इन्कम रिसिभ्ड भयो भने के हुन्छ। जस्तै कमिसन रिसिभ्ड भयो, डिभिडेन्ड रिसिभ्ड भयो, हैन, आम्दानी गऱ्यौँ हामीले त क्यास त आउँछ हो। त अब एक नम्बरमा इन्कम रिसिभ्ड भयो भने के गर्ने, जस्तै commission received, cash discount received, dividend received, rent received, interest received, यो इन्कमहरू आयो भने के गर्ने त? के आउँछ? क्यास आउँछ, क्यास एकाउन्ट डेबिट गर्ने। यदि चेक दिएछ भने ब्याङ्क एकाउन्ट डेबिट गर्ने। यस प्रकार यसलाई हामी डेबिट गर्छौँ, जति रुपियाँ आउँछ त्यो लेख्ने। अनि के मार्फत आयो इन्कम, त्यो इन्कम टपिकलाई हामी क्रेडिट गर्ने। नोमिनल एकाउन्टको रुल पढ्नु भएको छ, रुल अफ डेबिट क्रेडिट, जति इन्कम हुन्छ त्यसलाई क्रेडिट गर्ने। अब to income received account, income received account लेख्ने या इन्कम एकाउन्ट लेख्दा पनि हुन्छ। त्यसरी हामी गर्छौँ। अब नाइरेसनको त कुरै छैन, नाइरेसनमा बिङ लगाएर नाइरेसन लेख्नु होला। जस्तै मैले यहाँ इक्जाम्पलको रूपमा पनि गर्दै गइरहेको छु, यहाँ हेर्नुहोस् त। मानौ कमिसन रिसिभ्ड भयो, बिजनेसमा त कमिसन पेड भइरहन्छ, रिसिभ भइरहेछ। अनि कमिसन रिसिभ्ड रुपिज 5000, 5000 कमिसन हामीले पायौँ, के आयो? कमिसन आयो। कमिसनको नाममा क्यास आयो, क्यास, त्यसैले क्यास एकाउन्ट डेबिट, क्यास आएछ भने क्यास एकाउन्ट डेबिट, यहाँ गरेको छ नि क्यास एकाउन्ट डेबिट, अनि क्यास एकाउन्ट डेबिट। अनि इन्कमको नामै लेख्ने त कस्तो इन्कम हो? कमिसन हो, त्यहाँ लेख्ने टु कमिसन रिसिभ्ड, या डाइरेक्ट कमिसन एकाउन्ट लेख्दा पनि हुन्छ, टु कमिसन रिसिभ्ड एकाउन्ट लेख्दा पनि हुन्छ। ठिक छ। नाइरेसनमा बिङ र सबै यो कपी पेस्ट गरिदिने, बिङ कमिसन रिसिभ्ड भनेर लेख्ने। यस प्रकार कमिसन आउँदाखेरिको जर्नल एन्ट्री यो भयो। अब हामीले बीमा यहाँ अलिकति ठाउँ यता होस् भनेर यहाँबाट लेख्न सुरु गरेँ मैले, यो ए यहाँ राखौँ। बीमा के छ? कमिसन आउटस्ट्यान्डिङ या एक्रुड कमिसन। यसको मतलब भयो commission earned but not received. यसको अर्को नाम पनि यहाँ यो तिनवटा छ नि, यहाँ कमिसन सरी इन्कम अर्न्ड, आम्दानी गर्यो बट not received, पाएको छैन, यो सब एउटै हो। त आम्दानी गर्यो पाएकै छैन अनि त क्यास आउँदैन नि त। यो दुई नम्बरको लागि इन्कम अर्न्ड, हामीले आम्दानी गर्यौँ but not received, या आउटस्ट्यान्डिङ इन्कम, यो जे जे नाम छ आउटस्ट्यान्डिङ इन्कम या एक्रुड इन्कम यहाँ लेखिदिएछु। अनि यस्तो बेलामा त मैले इन्कम गरेँ तर पाएन पैसा, अनि पैसा त पाएन, पाएन भने त क्यास आउँदैन। अनि के गर्ने त? इन्कम एक्रुड इन्कम या इन्कम आउटस्ट्यान्डिङ लेख्ने, इन्कम आउटस्ट्यान्डिङ या accrued income, accrued income account debit, किनभने यो हाम्रो लागि एसेट्स हो, भोलि आउँछ, यो करेन्ट एसेट्स हो, अनि एसेट्स जहिले पनि डेबिट हुन्छ। अनि टु इन्कम त गरिसकेका छौँ, त टु इन्कम रिसिभ्ड एकाउन्ट लेख्ने। कुरो बुझ्नुभयो? यो बी को लागि यहाँ के भयो? इन्कम हामी गर्यौँ, यो इन्कम गर्यौँ तर क्यास आएन, यहाँ क्यास आइसक्यो क्यास लेख्ने, या क्यास आएन भने आउटस्ट्यान्डिङ लेख्ने। अब इक्जाम्पलको रूपमा लिने हो भने commission receive, commission earned but not received, commission हामीले कमायौँ तर पाएनौँ, पैसा पाएनौँ, अनि के लेख्ने त? कमिसन आउटस्ट्यान्डिङ या accrued commission, accrued commission या पाउन बाँकी कमिसन एकाउन्ट डेबिट हुन्छ, अनि to commission account, to commission received account. अब रुपियाँ मानौ 10,000 छ भने यहाँ पनि 10,000 लेख्न। कुरो बुझ्नुभयो? यसको मैले इक्जाम्पल गरेँ, क्लियर? अब तेस्रो केसमा के छ? तेस्रो केसमा छ इन्कम मैले गरेकै छैन, हाम्रो अर्गनाइजेसनले इन्कम अहिले गरेको छैन, उल्टै पैसा लिइहाल्यो। रियल एकाउन्ट जहाँ आउँछ आउने चिजलाई त डेबिट गर्नै पर्यो, पैसा लिइहाल्यो अर्थात् कमिसन एडभान्स इन्कम, यसलाई भनौँ एडभान्स या प्री रिसिभ्ड पनि भन्छ, प्री रिसिभ्ड अगाडि नै लियो इन्कम। अनि यस्तो बेलामा त क्यास आउँछ, त क्यास एकाउन्ट डेबिट, चेक आएछ भने ब्याङ्क एकाउन्ट डेबिट टु। अब यो कमिसन रिसिभ्ड नलेख्ने, यहाँ दुईवटा कमिसन रिसिभ्ड छ नि, चाहे इन्कम रिसिभ्ड, त्यो नलेखेर अब यहाँ लेख्ने के? एडभान्स इन्कम, अगाडि नै पाएको इन्कम। अब हाम्रो लागि यो लाइबिलिटी हो, त्यही भएर क्रेडिट हुन्छ, ध्यान दिनु होला, सबै रुलमा पनि आधारित छ। क्यास आयो तर कमाएको छैन, एडभान्स लिएका छौँ, हाम्रो लागि लाइबिलिटी हो, यसलाई क्रेडिट गर्ने। इक्जाम्पलको कुरा गर्ने भने के हुन्छ? यही चिजलाई कमिसन रिसिभ्ड इन एडभान्स, मानौ 5,000 रुपियाँ हामी एडभान्समा कमिसन लियौँ, त यहाँ क्यास कति लेख्ने? क्यास एकाउन्ट लेख्ने, क्यास एकाउन्ट डेबिट 5,000। र अहिले टु कमिसन रिसिभ नलेख्ने, किनभने हामीले इन्कम अहिले जेनेरेट गरेका छैनौँ, एडभान्स लिएका छौँ, त्यसैले टु लेख्ने, to advance commission account, advance commission account लेख्ने। यो मैले एक्स्ट्रा सेखाइदिएको यो बी नम्बर र यो सी नम्बर, तपाईँले एक्चुअली सोध्ने यो हो के।
एक्सपेन्डिचरमा पनि तपाईले एक्चुअली सोध्ने त्यो सुरुवाला पेडवाला। यस प्रकार यस भिडियोमा तपाईले बिजनेस सुरु गर्दाखेरिको जर्नल इन्ट्री के हुन्छ, बिजनेसबाट ओनरले पैसा विथड्र गरेर प्राइभेट युजमा लगायो भने कस्तो जर्नल इन्ट्री हुन्छ, पर्चेज गर्दाखेरि, सेल्स गर्दाखेरि, पर्चेज रिटर्न र सेल्स रिटर्न गर्दाखेरिको जर्नल इन्ट्री कस्तो हुन्छ भने एक्सपेन्डिचर पेड गर्दाखेरि र इन्कम रिसिभ गर्दाखेरिको जर्नल इन्ट्री कस्तो हुन्छ भनेर यस भिडियोमा बनाएँ। अरू भिडियो मैले अर्को पार्ट जर्नललाई मैले दुई पार्टमा गर्न खोजेको छु ताकि भिडियो लामो नहोस्। र अब अरू क्यास डिस्काउन्टको कुरा, ट्रेड डिस्काउन्टको कुरा, फुल सेटलमेन्टको कुरा र बिल अफ एक्सचेन्ज र अन्य छुटेका सानातिना जर्नल इन्ट्री तपाई पार्ट टूमा हेर्नुहुनेछ। आशा छ यस भिडियोले अब तपाईलाई जर्नल इन्ट्री बनाउनमा धेरै नै मद्दत गर्नेछ। हस् त, धन्यवाद।